Subscribe to my channel by pressing red button and click on the bell icon for notification of.
ज्योति समूहका उपाध्यक्ष हुन् डाक्टर रूप ज्योति। स्वाकार कम्पनी, हिमाल आइरन तथा स्टिल कम्पनी, हिमाल तार, हिमाल अक्सिजन, भाजु रत्न इन्जिनियरिङ लगायतका कम्पनीका मालिक हुन् उनी। त्यति मात्र होइन, पछिल्लो समय सोरोग्रेसीका लागि भन्दै खोलिएको कान्तिपथको ग्रान्डी सिटी क्लिनिकका सञ्चालक समेत हुन् डाक्टर रूप ज्योति। उनको परिचय यतिले मात्र पुग्दैन। उनी शाही शासनकालमा अर्थ सहायक मन्त्री भइसकेका व्यक्ति हुन् भने 2070को दशकमा रियल इस्टेटमा हात हालेका व्यापारी समेत हुन्। उनको यही पछिल्लो व्यापारीले यति बेला उनलाई हिरासतमा पुर्याएको छ। उनले कपाल फुलेर सेतै छ, उमेरले पनि 70 वर्ष काटिसकेको छ। तर यिनै वृद्ध व्यापारीलाई बिहिबार साँझ मात्रै महानगरीय प्रहरी परिसर टेकुको टोलीले विमानस्थलबाटै पक्राउ गर्यो अनि अनुसन्धानका लागि प्रहरी हिरासतमा पुर्यायो। ज्योतिमाथि लागेको आरोप चाहिँ ठगीको हो र यी व्यापारीले करिब 1.5 करोड रुपियाँ ठगी गरेको आरोप लगाउँदै प्रहरीकोमा उजुरी परेपछि उनी करिब एक वर्षपछि पक्राउ परेका हुन्। प्रसिद्ध व्यापारी रूप ज्योतिले आफ्नो व्यापारको क्षेत्र विस्तार गर्ने भन्दै 2070 सालतिर हाउसिङ र रियल इस्टेटमा लगानी गर्ने योजना बनाए। योजना बमोजिम सस्तो मूल्यमा नै घर उपलब्ध गराउने भन्दै उनले रियल इस्टेट कम्पनी खोले। ल्यान्डमार्क डेभलपर्स यही कम्पनीको नामबाट महाराजगञ्जबाट उनले जग्गा किन्ने र प्लटिङ गरे। त्यही स्थानमा घरहरू निर्माण गर्ने सी कन्स्ट्रक्सन नामक कम्पनीलाई जिम्मेवार समेत दिए। यता ज्योति समूहको लगानी रहेको ल्यान्डमार्क डेभलपर्स सस्तो मूल्यमा घर निर्माण गरी हस्तान्तरण गरिदिने भन्दै सर्वसाधारणबाट पैसा उठाउन थाल्यो। यही मेसोमा परे गोर्खपाखा काठमाडौँका वीरेन्द्र कृष्ण मल्ल। ठुलो व्यापारिक घरानाले सस्तो मूल्यमै आकर्षण घर बनाई हस्तान्तरण गर्ने भनेपछि उनले नक्सा हेरेर हाउसिङकै सुरुवातमा रहेको जग्गा रोजे र जग्गाका लागि 10 लाख रुपियाँ बैना बापत दिए। 7 आना जग्गामा बन्ने उक्त घर व्यावसायिक र आवासिक दुवै प्रयोजनका लागि हुने बताइयो। ल्यान्डमार्कले जिम्मा दिएपछि सी कन्स्ट्रक्सनले पनि 2071को असार महिनाबाटै आवासीय तथा व्यावसायिक घरहरू निर्माण गर्न थाल्यो। ल्यान्डमार्क डेभलपर्सले घर बनाउने र बेच्ने जिम्मा पनि सी डेभलपर्सलाई दिएपछि मल्लले 2071 सालकै भदौमा घरका लागि तिर्नुपर्ने बाँकी पैसा 1,26,75,000 रुपियाँ बुझाए। यसरी मल्लले 7 आना क्षेत्रफलमा बन्ने घरका लागि घर बन्नु अघि नै 1,36,75,000 रुपियाँ ज्योति समूहको ल्यान्डमार्क डेभलपर्स र सिई कन्स्ट्रक्सनलाई दिए। करिब 2 वर्षमा घर निर्माण सकियो, तर मल्लले जुन जग्गा र जग्गामा बनेको घरका लागि अग्रिम रकम बुझाएका थिए त्यो जग्गा र घर पाउन सकेनन्। हाउसिङको मुख्यमा भएको उक्त घर जग्गा र घर व्यापारिक प्रयोजनका लागि पनि प्रयोगमा आउने भएपछि व्यापारी रूपज्योतिले उक्त घरको सट्टा अर्को घर दिने वा रकम फिर्ता गर्ने प्रस्ताव गरे। तर घर निर्माण सुरु नहुँदै जग्गा रोजेका र रकम बुझाएका वीरेन्द्र कृष्णले रूपज्योतिको प्रस्ताव स्वीकार गरेनन्। आफूलाई कुनै पनि हालतमा त्यही जग्गा र घर चाहिने भनी मल्लले अडान नछाडेपछि उनीहरूबीच विवाद सुरु भयो। त्यसो त सी कन्स्ट्रक्सन अन्य व्यक्तिबाट पनि घर दिने भन्दै रकम उठाएको थियो, तर घर निर्माण भए पनि समयमै घर नदिने र नराम्रो घर दिन खोजेपछि उनीहरूबीच पनि विवाद र उजुर बाजुर भएको थियो। यद्यपि उजुरीपछि अन्य व्यक्तिहरूले भने घर पाए, तर मुख्य स्थानमा रहेको र व्यापारिक प्रयोजनमा पनि जान सक्ने उक्त घर भने रूपज्योतिले दिन मानेनन्। रूपज्योति आफैले उक्त घर राख्न खोजेपछि वीरेन्द्र कृष्ण, रूपज्योति र सिई कन्स्ट्रक्सनबीच विवाद बढ्दै गयो। यही विवादका बीच वीरेन्द्र कृष्ण महानगरीय प्रहरी परिसर टेकुमा पुगी रूपज्योति विरुद्ध ठगीको उजुरी दिन खोजे, तर प्रहरीले प्रमाण नपुगेको भन्दै सुरुमा उजुरी नै दिन मानेन। प्रहरीले उजुरी नलिएपछि वीरेन्द्र कृष्णले गृहमन्त्री रामबहादुर थापालाई सम्बोधन गरी निवेदन लेखे। मल्लको निवेदन आएपछि गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालय र जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई पत्र लेख्दै कारबाही अगाडि बढाउन भन्ने आदेश दियो। गृह मन्त्रालयको निर्देशन आए लगत्तै प्रहरीले विगेन्द्रको सोही निवेदनलाई आधार मान्दै यसबारेमा खोजी सुरु गर्यो। अनुसन्धानका क्रममा विगेन्द्रले पैसा बुझाएर पनि घर नपाएको पाइएपछि प्रहरीले सिई कन्स्ट्रक्सनका आधिकारिक व्यक्ति र ल्यान्डमार्क डेभलपर्सका सञ्चालक रूप ज्योतिलाई पक्राउ गर्न जिल्ला अदालत काठमाडौँबाट आदेश लियो। तर ठगीको उजुरी परेपछि आफू पक्राउ पर्ने निश्चित जस्तै भएपछि पूर्व मन्त्री समेत रहिसकेका व्यापारी रूप ज्योतिले सर्वोच्च अदालतमा निवेदन दिई पक्राउ नगर्न अन्तरिम आदेश माग गरे।
जिल्ला अदालतबाट पक्राउको आदेश लिएको प्रहरी सर्वोच्च अदालतबाट पक्राउ नगर्न आदेश आए लगत्तै ब्याग भयो। व्यापारी रूप ज्योतिले आफ्नो पद र शक्तिको प्रयोग गर्दै अनुसन्धान नै हुन नदिने नियत राखे। त्यसपछि यो मुद्दा त्यतिकै थाँती रह्यो। तर गएको मंगलबार सर्वोच्च अदालतले रूप ज्योतिको रिट निवेदन खारेज गर्दै जिल्ला अदालत काठमाडौँको निर्णय सदर गरेपछि बिहिबार राति 9 बजे उनी एयरपोर्टबाट पक्राउ परे। सिङ्गापुरबाट बिजनेस ट्रिपबाट फर्कँदै गर्दा उनलाई प्रहरीले एयरपोर्टबाटै पक्राउ गर्यो। व्यापारी रूप ज्योति पक्राउ परेसँगै ल्यान्डमार्क डेभलपर्स र सिई कन्स्ट्रक्सनको ठगीको सम्बन्धमा अनुसन्धान अगाडि बढाउन बाटो खुलेको छ। अरबौं सम्पत्तिका मालिक तथा प्रतिष्ठित व्यापारी रूप ज्योति एउटा सानो सम्पत्तिमा आँखा लगाउँदा अहिले प्रहरी हिरासतमा पुगेका छन्। पहिले बिक्री गरिसकेको जग्गा र घरमा बढी नाफा आउने भएपछि लोभ गर्दा उनले बदनामी मात्रै भएको छैन, ठगीको आरोपमा जेलसम्म जानुपर्ने स्थिति आउन सक्ने भएको छ। विमानस्थलबाट रूप ज्योतिसँगै छोरी सुरुचि ज्योति पनि पक्राउ परेकी छिन्। प्रहरीले हाउसिङको नाममा ठगी गरेको आरोपमा पूर्व सहायक अर्थमन्त्री रूप ज्योति र उनकी छोरी सुरुचि विरुद्ध ठगी मुद्दामा काठमाडौँ जिल्ला अदालतमा म्याद थपको प्रक्रिया थालेको छ। सिल्क एयरमा सिङ्गापुरबाट काठमाडौँ ओर्लिएका रूप ज्योतिलाई बिहिबार राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले पक्राउ गरेको थियो। प्रहरीले शुक्रबार सोही मुद्दामा छोरी सुरुचिलाई पनि पक्राउ गरेको हो। महानगरीय प्रहरी परिषद काठमाडौँका अनुसार रूप ज्योति अध्यक्ष रहेको ल्यान्डमार्क हाउसिङ कम्पनीले विकेन्द्र कृष्ण मल्ललाई 2,14,00,750 रुपियाँसम्म महाराजगञ्ज क्षेत्रमा तयारी घर दिने भनेर सम्झौता गरेका थिए। यसबाबत कम्पनीले मल्लसँग 1,36,00,000 रुपियाँ बुझेको थियो, तर मल्ललाई घर पनि नदिने र लिएको रकम पनि फिर्ता नगरेपछि उनी ठगी मुद्दाको जाहेरी लिएर गत वर्ष मङ्सिरमा परिसर पुगेका थिए। परिसरले ठगी मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट रूप ज्योतिलाई पक्राउ गर्न 2075 मङ्सिर 20 मा अनुमति दिएको थियो। रूप ज्योति त्यसविरुद्ध सर्वोच्च अदालत गएका थिए। सर्वोच्चबाट निषेधाज्ञा लिएका रूप ज्योतिको आदेश मङ्गलबार उल्टिएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीश प्रकाश ढुङ्गानाको संयुक्त इजलासले रूप ज्योतिको निषेधाज्ञा सम्बन्धी रिट मङ्गलबार खारेज गरेपछि मल्ल पूरक जाहेरी लिएर परिसर पुगेका थिए। प्रहरीले मल्लको पूरक जाहेरीपछि अदालतबाट अनुमति लिएर रूप ज्योति र सुरुचि ज्योति विरुद्ध कारवाही थालेको हो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विद्यार्थी सङ्गठन अनेरास्वविले भारतले कालापानी, लिपुलेख लगायतको नेपाली भूमिलाई आफ्नो नयाँ नक्सामा समावेश गरेको विरोधमा भारतीय राजदूतावास अगाडि प्रदर्शन गरेको छ। शुक्रबार बिहान 11 बजेदेखि 12 बजेसम्म एक घण्टा विद्यार्थीहरूले लैनचौर स्थित भारतीय दूतावास धरना दिनुको साथै प्रदर्शन गरेका हुन्। अलस्कर क्याम्पसबाट सुरु भएको जुलुस लैनचौर पुगी एक घण्टाको धरनापछि कोणसभामा परिणत भएको अनेरास्वविका नेता विजय गौतमले जानकारी दिएका छन्। धरनामा रहेका विद्यार्थीहरूले गो ब्याक इन्डिया, लिपुलेख र कालापानी हाम्रै हो, नेपालको भूमि मिच्न दिँदैनौँ, भारतीय विस्तारवाद मुर्दाबाद लगायतका नारा लगाएका थिए। धरनापछि आयोजित कोण सभालाई अनेरास्वविका संयोजक एन महर र सहसंयोजक रञ्जित तामाङले सम्बोधन गरेका थिए। उनीहरूले नेपालको भूमि एक इन्च पनि मिच्न नदिने भन्दै सीमा मिचिएको विषयलाई अन्तर्राष्ट्रियकरण गर्ने चेतावनी दिए। भारत हाम्रो छिमेकी हो, हामीले जस्तै उसले पनि आफ्नो छिमेकीको सम्मान गर्न सिक्नुपर्छ। कोण सभामा संयोजक महरले भने, हामी हाम्रो एक इन्च भूभाग पनि दायाँ बायाँ हुन दिँदैनौँ। कोण सभालाई सम्बोधन गर्दै सहसंयोजक तामाङले भारतले सीमा मिचेको विषयलाई अनेरास्वविले अन्तर्राष्ट्रियकरण गर्ने बताए। अनेरास्वविले भारतले सीमा मिचेको विषयलाई आइतबार परराष्ट्र मन्त्रीलाई ध्यान आकर्षण गराउने र सोमबार संयुक्त राष्ट्रसङ्घको नेपाल स्थित कार्यालयमा निवेदन दिने कार्यक्रम रहेको नेता विजय गौतमले जानकारी दिएका छन्। सीमा मिचेको यो पहिलो पटक होइन, भारतले नेपाललाई हेपेर पटक पटक यस्ता गतिविधि गर्दै आएको छ। गौतमले भने, हामीले गरेको खबरदार र अनुरोधले नभएपछि यसलाई अन्तर्राष्ट्रियकरण गर्न लागेका हौँ। शुक्रबार बिहान नै प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसको विद्यार्थी सङ्गठन नेवी सङ्घले पनि दूतावास अगाडि विरोध प्रदर्शन गरेको थियो। भारतले भने आफूहरूले सीमा नमिचेको दावी गर्दै आइरहेको छ। जम्मू कश्मीरमा बुधबारदेखि भइरहेको भारी हिमपातले जनजीवन प्रभावित बनेको छ। हिमपातका क्रममा भएको दुर्घटनामा भारतीय सेनाका 2 जवानसहित 6 जनाको मृत्यु भएको छ। यता श्रीनगर विमानस्थलमा लो भिजिबिलिटीको कारण सबै उडान रद्द गरिएको छ। श्रीनगर जम्मू राजमार्ग पनि बन्द भएको छ। श्रीनगरको लानगेट इलाकाका लो भिजिबिलिटीका कारण सेनाको गाडी दुर्घटनामा परेको छ। दुर्घटनामा राइफलम्यान भीमबहादुर र गन अभिलेख कुमारको मृत्यु भएको भारतीय सञ्चार माध्यमले जनाएको छ। कुपवाडामा हिमश्रृङ्खलाका बीच सेनाको पोस्टमा सामान ढुवानी गर्ने क्रममा थप दुईजनाको मृत्यु भएको छ। उनीहरूको नाम मजदुर अहमद र इराक खान रहेको खुलेको छ। त्यस्तै श्रीनगरको विद्युत विभागका एक कर्मचारी र हावक क्षेत्रमा एक अन्य व्यक्तिको पनि मृत्यु भएको छ। श्रीनगर विमानस्थलका अधिकारीहरूले खराब मौसम र भिजिबिलिटीमा समस्या आएपछि सबै उडान रद्द गरिएको जानकारी दिएका छन्। आगामी 24 घण्टासम्म यस हालतमा सुधारको सम्भावना रहेको छैन। मौसम विभागले भारी हिमपातको चेतावनी दिएका छन्। अधिकारीहरूले बिहिबार बिहान रनवे सफा गरेर उडान सञ्चालन गर्ने प्रयास गरे पनि हिमपातका कारण त्यो पुरा हुन पाएन। वीर पञ्चामला रजौरी स्थित मुगल रोड पूर्ण रूपमा बन्द भएको छ। यातायात विभागका अधिकारीहरूले न्युज एजेन्सीसँग कुरा गर्दै ग्रीष्मकालीन राजधानी श्रीनगरको गुरेज, माछिल, करेन र तेङ्गधार जस्ता दूर दराजका क्षेत्रलाई जोड्ने सडक पूर्ण रूपमा बन्द भएका छन्। राजमार्गमा 2000 भन्दा बढी सवारी फँसेका छन्। अधिकारीहरूका अनुसार श्रीनगरमा बिहिबार बिहानसम्म 11 सेमी हिमपात भएको थियो भने काजीगुणमा 12 सेमीसम्म हिमपात भएको जनाइएको छ।